को चतुर्थ स्कन्धको दोस्रो अध्याय। दोस्रो अध्यायमा विदुर उवाच भवे शीलवतां श्रेष्ठे दक्षो दुहितृवत्सलः विद्वेषमकरोत् कस्मात् अनादृत्यात्मजां सतीम्। अब दक्ष प्रजापति कस्ता थिए भन्दा दुहितृवत्सलः, छोरीलाई प्रेम गर्थे, छोरीहरूप्रति असाध्यै प्रेम गर्ने स्वभाव थियो दक्ष प्रजापतिको। दुहितृवत्सल भनेको भक्तवत्सल भने भक्तहरूमाथि भक्तहरूलाई प्रेम गर्ने, दुहितृवत्सल भने छोरीहरूलाई प्रेम गर्ने, पुत्रवत्सल भने छोरालाई प्रेम गर्ने, यस्तो यस्तो अर्थ हुन्छ। यहाँ चाहिँ अब दुहितृवत्सल भक्तवत्सल जस्तो दुहितृ छोरीहरूलाई असाध्यै प्रेम गर्थे दक्ष प्रजापति है। दक्ष छ, नामै दक्ष हो। अब उनले आत्मजाम भनेको आफ्नी, अब त्यस्तो छोरीहरूलाई प्रेम गर्ने बाउले आत्मजाम आफ्नी छोरीलाई, छोरी सती देवीलाई, आत्मजाम सतीम भनेको के, आफ्नी आत्मजा भने, आत्मजा भने छोरो, आत्मजा भने छोरी, पुत्र भने छोरो, पुत्री भने छोरी भने जस्तै आत्मज सुत भने छोरो, सुता भने छोरी, आत्मज भने छोरो, आत्मजा भने छोरी। छोरा र छोरीमा केही अन्तर छैन, भिन्नता केही छैन। अब चाहिँ आत्मजा होइन, आत्मजाम भनेको आफ्नी छोरीलाई, छोरी सती भनेको सती देवीलाई, अनादृत्य भनेको अनादर गर, कस्मात अनादृत्य भनेको अनादर गरेर शीलवताम श्रेष्ठे भवे, शील गुणहरू भएकाहरू मध्येमा सबैभन्दा श्रेष्ठ भगवान भोलेनाथ। राम्रा गुणहरू भएको मध्येमा सबैभन्दा सर्वोत्कृष्ट को त भन्दा पशुपतिनाथ भोलेनाथ। गुणै गुणको धाम, गुणै गुणको सागर, दोष भन्ने नै केही छैन। दोष भन्ने एउटा चिम्टी पनि अहिलेसम्म भगवान भोलेनाथमा विद्वानहरूले, विवेकीहरूले, साधक तपस्वीहरूले कसैले पनि भगवान भोलेनाथमा अहिलेसम्म एउटा गुण दोष पनि, एउटा पनि दोष देखेनन्। अब हामीभित्र खोज्यो भने एउटा पनि गुण भेट्न गाह्रो पर्छ, भोले बाबाभित्र खोज्यो भने एउटा दोष भेट्न गाह्रो पर्छ। एउटा पनि दोष छैन, भगवानमा दोषै छैन। गुणै गुणको धाम, गुणै गुणको सागर, गुणै गुणको समुद्र। अब हामी मानौँ हिजोसम्म हामी सबैभन्दा चण्डाल, अत्यन्त अपवित्र, अशुद्ध कर्म गर्नेवाला, दुराचारी, आतताई थियौँ। अब आजको दिनबाट निश्चय गऱ्यौँ कि अब भोले बाबाको भजन गर्ने, यो बाहिर यो चाहिँ यस्तो फटाइ गरेर यस्तो चाहिँ उडन्ते भएर केही मिल्नेवाला छैन। अब भगवान भोले बाबाको शरणमा पर्ने, हर हर महादेव भन्ने, ओम नमः शिवाय जप्ने भनेर ठ्याक्कै शरणमा आयो भनेदेखि भगवानले त्यही दिनदेखि उसको अगाडिका कुरा सबै बिर्सिदिने। हामी चाहिँ हाम्रो त्यस्तो हुँदैन नि, तैँले मलाई अगाडि के के गरेका थिइस् त्यसको हिसाब नलिकन छोड्छु नि म तँलाई भन्छौँ। हामी चाहिँ भोले बाबाको अगाडि एकचोटि गएर हर हर महादेव प्रभु भन्ने बित्तिकै अगाडिका करोडौँ करोड हाम्रा दोषहरूलाई हेर्दैन हेर्ने, हेर्दैन हेर्ने, हिजोको कुरो ठ्याक्कै बिर्सिहाल्ने। त्यो भगवानको भक्तमा पनि त्यो स्वभाव आउँछ, भोले बाबाका भक्तमा पनि त्यो स्वभाव आउँछ। कसैले प्रत्युपकार गर्यो, कसैले घात गर्यो, कसैले सतायो, दुःख दियो, पीडा दियो भने पनि पछि फेरि राम्रो मुखले आयो भनेदेखि त्यो अगाडिको सबै कुरो फेरि बिर्सिदिइहाल्ने र जस्ता तस्तै व्यवहार गर्न सुरु गरिहाल्ने। त्यो भगवान भोले बाबाको स्वभाव हो। अगाडिको कुरो नहेर्नु, त्यो हेऱ्यो भने त कहिले पनि मान्छेसँग सम्बन्ध सुध्रिँदैन नि। अहिले जसको जसको जो जोसँग झगडा परेको छ त्यो कहिले सुध्रिन्छ त? तँलाई बदला नलिकन म छोड्दै छोड्दिनँ भन्ने हो भने कसैको कसैसँग सम्बन्ध सुध्रिँदैन। एउटाले बिर्स्यो भने सुध्रिने त हो नि। दाजुभाइमा काटाकाट छ, मारामार छ, अब ए जेसुकै हो भाइ हो मेरो भनेर दाइले अलिकति भन्यो भनेदेखि सम्बन्ध सुध्रिगयो। अब त म चाहिँ के कम त्यो चाहिँ अगाडि भन्न थाल्यो भनेदेखि कहिले पनि सम्बन्ध सुध्रिँदैन। त्यस कारणले मान्छेले पूर्व पहिला गरेको कुरालाई सम्झिराख्ने होइन, बिर्सिने। भोलि बाबाबाट सिक्ने यो संस्कार।
हिजोसम्म हामी के थियौँ, कस्तो थियौँ, के खान्थ्यौँ, कसो खान्थ्यौँ, मतलब आज श्रीराम जयराम गर्न थालेपछि भोले बाबा परम प्रिय ठानिहाल्ने, बिर्सी अरू अगाडिको सबै कुरो भुलिहाल्ने। हिजो जाँडै खान्थ्यो भने पनि बिर्सिदिइहाल्ने, हिजो टकेन्द्रै भएर हिँडेको थियो भने पनि बिर्सिदिइहाल्ने, हिजो मान्छे कुट्दै हिँडेको थियो भने पनि बिर्सिदिइहाल्ने, काट्दै हिँडेको थियो भने पनि बिर्सिदिइहाल्ने, गुन्डाको राजा थियो ल रत्नाकरै थियो भने पनि बिर्सिदिइहाल्ने। रत्नाकरलाई भगवान रामले यस्तो डाकाले मेरो नाम लिने भने भएदेखि त्यो कहिले वाल्मीकि हुन्थ्यो? महापुरुषहरूले, श्रेष्ठ मान्छेहरूले कहिले पनि त्यस्तो मान्छेको त्यो चाहिँ बदलाको भावना हृदयभित्र राख्दैनन्। त्यो श्रेष्ठ मान्छेको लक्षण हो। सामान्य मान्छे खालि बदलाकै मात्रै भावनाले जिन्दगी कटाउँछ। मलाई हेप्ने त भन्छ अनि फेरि अर्को सुरु गर्छ, तन्काको तन्कै गर्छ, तन्काको त्यस्तो गर्ने होइन। हामी चाहिँ बिर्सिहाल्छौँ। अब भागवत पढ्ने जति हामी सबैले हाम्रो अगाडि को कोसँग दुश्मनी थियो, के के थियो, त्यो सब आजको मितिबाट बिर्सिदिने र अब भेट्दाखेरि पहिला हामीले गएर उसँग ह्यान्डसेक गर्ने, नमस्कार हामीले गर्ने है, हाम्रो गल्ती नभए नि हामीले गर्ने, उसको गल्ती भए नि हामीले गर्ने। भेट्यो भनेदेखि ओहो बिर्सेको पहिलाको त्यस्तो हाम्रो मिठो मित्रता भन्ने ट्याक्कै जस्ताको तस्तै भएर बोल्न व्यवहार गर्न थालिहाल्ने। हामी चाहिँ त्यो बानीको विकास गरौँ भन्ने लाग्छ है मलाई चाहिँ। किनभने हामी पशुपतिनाथमा बस्दाखेरि एउटा त शिवजीको बानी सिकौँ कमसेकम, कति दिन बस्ने हो पशुपति ठेगान छैन, पशुपति बसुन्जेल एउटा बानी त कमसेकम सिकेर जाउँ भोले बाबाको। यति हाम्रो भोले बाबा चाहिँ हिजोसम्म ऊ एकदम दुष्ट थियो, भ्रष्ट थियो, फटा थियो, गुन्डा थियो, सारालाई दुःख दिन्थ्यो, सताउँथ्यो, बाबु आमा श्रीमती सबलाई कुट्थ्यो, सताउँथ्यो, धुन्धुकारी नै थियो भने पनि अब भागवत सुन्न थालेपछि भगवान्ले चट्टै बिर्सिदिइहाल्नुभयो। नारायण स्वरूप सातै दिनमा भएको थियो। भागवत सुन्न थाले दिनदेखि भगवान्ले बिर्सिदिनु भयो थियो। भागवत नसुनुन्जेल प्रेत भएर बसो। भागवत सुन्न थालेको दिनदेखि धुन्धुकारी सातौँ दिनमा त ऊ शङ्ख चक्र गदा पद्म धारण गरेर सातै दिनमा त्यस्तो भइगयो। त्यस कारणले अब हामीले राम्रोसँग भागवत सुनाएर मान्छेका प्रेतहरू तारिदिउँ। सबैको घर घरमा झगडा छ, अशान्ति छ, तनाव छ, अब भने जस्तो छैन, सबैको जिन्दगीमा दुःख छ, कष्ट छ। अब हामीले भागवत सुनाएर सबैको दुःख कष्ट पीडा हटाइदिउँ, उनीहरूको मनोकामनालाई पनि पूर्ण गरिदिउँ। त्यसो गरिदिउँ भनेदेखि हामी सुखदेव स्वामी भयौँ, हामी गोकर्ण भयौँ, हामी सुतजी भयौँ। नत्र भनेदेखि त्यो धुन्धुकारीले के भन्छ भनेदेखि त पनि मै जस्तो त रहेछस् नि भनेर साथी बनाउँछ अरे। होइन, धुन्धुकारी त त्यो आइरहेको हुन्छ नि त, उसले के भन्छ अरे भनेदेखि अब त त्यसो भए तँलाई मै जस्तो बनाउँछु भन्छ अरे क्या, हामी उसले गरे भने जस्तो गरेन भनेदेखि धुन्धुकारी त्यसो भन्छ अरे पण्डितलाई। त्यस कारणले अब हामी धुन्धुकारी बन्नबाट बच्नु परेन, बच्नु पर्यो। राम्रोसँग पाठ गरेन भनेदेखि त्यो धुन्धुकारीले अब तँलाई पनि मै जस्तो बनाउँछु भन्छ अरे धुन्धुकारी। अब यो कुरो छ है। त्यस कारणले अब भोले बाबाको यहाँ यो शीलवताम श्रेष्ठ भनेको छ क्या, शील स्वभाववालाहरू मध्येमा श्रेष्ठ भनेको सबैभन्दा अगाडि। यस्तो भगवान शङ्करमा विद्वेषम भनेको द्वेष, विद्वेष के कारणले गर्दाखेरि अकरोत् भनेको गरे। दक्ष प्रजापतिले भगवान भोलेनाथसँग पनि विद्वेष किन गरे, यो कुरो मलाई सुनाउनुहोस्। भोले बाबासँग पनि विद्वेष गर्ने मान्छे त यो त पहिलो पटक देखियो धरतीमा। भोले बाबासँग न्यु खोज्ने त अहिलेसम्म कोही देखिया, बरु दुष्ट राक्षस आए पनि रामसँग न्यु खोज्थे, कृष्णसँग न्यु खोज्थे, भोले बाबासँग न्यु खोज्दैन थिए। बाणासुरले पनि भगवान श्रीकृष्णसँग न्यु खोज्यो बरु, तर शिवजीसँग खोजेन। प्रभु मलाई एउटा प्रतिद्वन्द्वी चाहियो मात्रै भन्छ खालि, माग गरौँ भोले बाबासँग। भोले बाबासँग विद्वेष गर्ने त कोही अहिलेसम्म रावणले पनि बरु रामसँग द्वेष गर्यो तर भोले बाबासँग द्वेष गरेन। तर यो दक्ष प्रजापति कस्तो जन्मियो यो भोले बाबासँग भनेर यस्तो प्रश्न आयो क्या। विद्वेषम अकरोत्, विद्वेष गरौँ, अब यो कारण के हो मलाई बताउनुहोस् भनेर विदुरजीसँगले मैत्रेय ऋषिलाई यो प्रश्न सोध्नुभयो। अब भन्नुभयो कस्तम चराचर गुरुम निर्वैरम शान्त विग्रहम आत्मा रामम कथम द्वेष्टि जगतो दैवतम महत्। कह भनेको प्रजापतिको नाम हो है। कह भनेको यहाँ कसले भने होइन, कह भनेको प्रजापति दक्षले।
तम चराचर गुरुम, चराचर जगतको सबैको गुरु हुनुभएका भगवान भोले बाबा हाम्रो गुरु हो। त्यस कारणले गुरु पूर्णिमाको दिन भोले बाबाको पनि पूजा नगरिकन हाम्रो गुरु पूर्णिमा सफल हुँदैन। भोले बाबाको बिहान उठेर रुद्री पढ्ने, भोले बाबाको बिहान उठेर 108 पटक भयो भने ओम नमः शिवाय जप्ने, अनि मात्रै अरू भौतिक गुरुहरूलाई अनि केरा बोकेर जाने हो कि आँप बोकेर जाने हो कि, आँपको सिजन हुन्छ त्यतिखेर आँपै आउँछ सबैतिरबाट, आँप बोकेर जाने अनि जाने। पहिला त अब भगवान भोले बाबालाई नै गुरु मान्नु पर्यो, चराचर गुरु भनेको छ। हामी त दुई चारजनाको मात्रै गुरु भयौँ, भोले बाबा त सबैको गुरु, सुँगुरको नि गुरु, कुकुरको नि गुरु, गधाको नि गुरु, कमिलोको नि गुरु, रुखको पनि गुरु, सारा संसार नदी पहाड पर्वतदेखि मान्छेदेखि सबैको गुरु भोले बाबा। चराचर भनेपछि सबै आएन यहाँभित्र। हामी त दुई चारजनालाई पढाउने, तिनीहरूले यसो आँप ल्याउँछन् दिन्छन्, त्यति त हो नि हाम्रो त। अरू हामी चराचर जगतको गुरु हुन हामी कहिले सक्छौँ? सक्दैनौँ। भोले बाबा त सारा ब्रह्माण्डको सबैको गुरु, सबैको गुरु। त्यस कारणले गुरु ब्रह्मा गुरु विष्णु भने भोले बाबालाई बिहान उठेर भन्नु, चराचर जगतको गुरु भनेको छ। अब चराचर जगतको गुरु हुन त जो कोही सक्दैन नि त, कि सक्छ त? कमिलोको गुरु हुन सक्छौँ हामी? हात्तीको गुरु हुन सक्छौँ हामी? कसै चराचर जगतको गुरु। अब यत्रो सारा यो सबैलाई प्रेरणा गर्ने, चलाउने, हिँडाउने, खुवाउने, कहाँ खानेकुरो राखेको छ त्यो कागलाई कहाँ पुर्याउने हो, ठ्याक्कै त्यहाँ लगेर बिसाइदिनुहुन्छ। यो काग आइरहेको छ यता, कहाँ पुर्याउने हो, यो कसको प्रेरणामा हिँडिरहेको छ भन्दा भोले बाबाको प्रेरणामा हिँडिरहेको छ। त्यो खानेकुरो कहाँ त्यहाँ ठिक्क भएर बसेको छ, त्यो त्यहाँ गएर खान्छ त्यसले। अब सबैलाई बाटो देखाउने, अगाडि अगाडि खानपान सबै जुटाउने काम हाम्रो भोले बाबाको भएको कारणले गर्दाखेरि भोले बाबा त्यस्तो हेर्नु चराचर जगतको गुरु। अनि निर्वैरम भनेको कसैसँग पनि वैरभावै नभएको। हामीले गएर न्यु खोज्यौँ भने नि भोले बाबा न्यु नखोज्ने, त्यस्तो निर्वैरम। अहिलेसम्म वैरभाव भन्ने कोही वैरभाव नभएको संसारमा त त्यस्तो सम्भव छैन। हेर्नु, भागवत मात्रै पढ्न थाल्यो भनेदेखि अब के भन्छन् मान्छेले भने भागवत ए त्यसलाई एउटा भागवत अलिअलि आउने, अरू केही आउँदैन भन्छ। वेद मात्रै पढ्न थाल्यो भनेदेखि ए वेद अलिअलि हो, अरू केही आउँदैन त्यसलाई, व्याकरण स्याकरण केही थाहा छैन भन्छ। व्याकरण पढ्न थाल्यो भनेदेखि अब यो भागवत मात्रै अनुशीलन गरिराख्यो भने पनि मान्छे डाहा हुन्छ। अनि त्यो भत्काइदिनलाई उसले के भन्छ भन्दाखेरि यो कथा त हो नि भन्छ, कथा त हो नि, त्यो एउटा व्यासजीले लेखेको एउटा सामान्य कथा त हो नि भन्छ। ल
अहिले त नेपालीमै लेखेकै छ, त्यही भन्छ भन्छन् सिधै।
अब हामी संसारमा हामी जे गरे पनि शत्रु जन्मिन्छ। हेर्नु, राधे राधे मात्रै भन्नु शत्रु जन्मिन्छ, हर हर महादेव मात्रै भन्नु शत्रु जन्मिन्छ। अब एउटालाई मात्रै माया गर्नु शत्रु जन्मिन्छ, एउटालाई मात्रै माया गर्यो भने शत्रु जन्मिन्छ। कस्तो कति चाहिँ कस्तो चिज, अब भोले बाबा कसरी व्यवहार गर्नु भयो होला एउटा। अब हाम्रो कोही कसैको दुश्मनी छ भोले बाबासँग? इन्डियनहरूको छ, अमेरिकनहरूको छ, चाइनिज, कसैको पनि कसरी व्यवहार गरेर त्यो भोले बाबाको व्यवहार गराई वरदान नै दिनुहुन्छ फेरि सर्वस्व। तर कोही दुश्मन भोले बाबासँग कसै कोही वैरभावै छैन भगवान्। त्यस्तो समदर्शी, समभावले हेरेपछि वैरभाव हुँदैन, समभावले नहेरेपछि वैरभाव जन्मिन्छ। अब हामीले घरमा कान्छो छोरालाई मात्र माया गऱ्यौँ भनेदेखि जेठो छोरो बाउलाई देखि सधैँ गार गार र गुनुर गर्न थालिहाल्छ। जेठो छोरालाई मात्रै माया गऱ्यौँ भनेदेखि कान्छो छोरो गार गार र गुनुर गरेर त्यो घरमा बसी खप्नु हुँदैन, वातावरण सबै धमिल्याउँछ, वैरभाव जन्मिन्छ नि। यसरी बराबर समभावले हेर्ने भएपछि त्यसको दुश्मन जन्मिन्छ। जड भरतको दुश्मन हुँदैन, कोही दुश्मन छैन, थिएनन् जड भरतको। हाम्रो भोले बाबा त्यस्तै हुन्छ, निर्वैरम शान्त विग्रहम, हेर्दै शान्त क्या, सत्यम शिवम सुन्दरम, सत्य पनि छ, शिवम सत्य शिवम भनेको कल्याणकारी पनि छ, सुन्दर भनेको एकदम शान्त विग्रह पनि छ। सुन्दर नभइकन शान्त हुँदैन। त्यो चिन्तनले नै मान्छेको स्वरूप बनाउने त हो नि। अब राम भगवानको स्वरूप कस्तो छ?
रावणको त्यो डर लाग्दो छ कि उसको चिन्तनले त्यो शरीर बनाउने हो। डाँड र रिस यता र उता त र म गर्न थाल्ने बित्तिकै त्यसो अनुहारै बिग्रिन्छ, सबै बिग्रिन्छ। शान्त हुने, भगवानको भजन गर्ने, सबैलाई माया गर्ने, सद्भाव देखाउने, सबैको जय जय होस् भन्ने गऱ्यो भनेदेखि त्यसको अनुहारै फरक हुन्छ। भोले बाबाको चिन्तनै शान्त छ क्या, सधैँ नित्य निरन्तर परब्रह्मको स्वरूपमा, आफ्नो परब्रह्मको स्वरूपमा मस्त डुबिरहने भएको हुनाले गर्दाखेरि भोले बाबाको स्वरूपै शान्त विग्रह छ, शान्त विग्रह। अनि कसैले साँच्चै न्यु खोजेर देखाउनु पर्यो भनेदेखि अनि भोले बाबाको रिसमा पर्यो भनेदेखि त्यो फेरि बच्नेवाला छैन। त्यो त्यस्तो प्रलयङ्कर क्रोधको पराकाष्ठा, नत्र हामीलाई त शान्त विग्रह, हामी डराउनु पर्दैन, कहिले डराउनु, हामी शान्त जतिखेर आत्माराम। भोले बाबालाई खुसी रहनका लागि लुगा कपडा नचाहिने, आत्माराम भने घडी लाउन नपर्ने, भोले बाबालाई सम्झी सम्झिन नचाहिने, भोले बाबालाई भान्जा भान्जी नचाहिने, भोले बाबाको कुनै बैठक कोठा सोफा त्यस्तो पलङ सलङ छैन। आत्माराम भनेको त्यो आफैमा रमाउने, बाहिरी वस्तु नचाहिने। आत्माराम भनेको त्यसलाई भन्छ। बाहिरी वस्तु भोले बाबालाई सुखी हुनका लागि कुनै पनि अब बाइक किन्नु नपर्ने, गाडी चढ्नु नपर्ने, आफै मस्त राम, आत्माराम भनेको त्यो आफैमा रमाउने। त्यो कस्तो त्यस्तो ज्ञान पाउनलाई लोभ, हामीले लोभ गर्नुपर्दा त्यस्तो ज्ञान पाउनलाई हो नि त। त्यस्तो ज्ञान छ हेर्नु, त्यस्तो ज्ञानका लागि हामी लोभिनु पर्ने, तर हामी अरू अरू चिजमा लोभिन्छौँ र भागवतलाई भगवान्लाई पनि माध्यम साधन भर्याङ बनाएर अरू अरू वस्तु प्राप्त गर्न चाहने भएको कारणले गर्दाखेरि हाम्रो भाग्य नचम्केको हो। जस्तो अब अर्थ चाहे पनि काम चाहे पनि धर्मले थिचेर दबाएर त्यो दुईटा कुरालाई प्रयोग गर्यो भनेदेखि त्यो मान्छे धर्मात्मा हुन्छ। जस्तो चक्रवर्ती सम्राट अम्बरीश भए, चक्रवर्ती सम्राट दिलीप, रघु। अब रघुको चाहिँ यति सम्पन्नता थियो कि अब विश्वजित नाम गरेको यज्ञ गर्नुभयो। विश्वजित नाम गरेको यज्ञ, त्यो विश्वजित नाम गरेको यज्ञ भनेको सबभन्दा सम्पन्न राजाले गर्ने। विश्वजित यज्ञमा भएभरको सबै दान गर्नुभयो। वरतन्तुको शिष्य कौत्स भन्ने थिए। गुरुले गुरुदक्षिणाको रूपमा चाहिँ मलाई तैँले 14 करोड दिनुपर्छ भन्नु, त्यो बेलाको 14 करोड, 14 करोड कोसँग त्यतिखेर माग्न जाने अन्त ब्राह्मणहरू कहीँ माग्न जाँदैन थिए, मागेपछि सिधै राजासँग गएर भन्ने हो, राजन मलाई यति चाहियो भने सिधै भन्ने हो। राजा को थिए त्यतिखेर? रघु थिए। रघु स्वागत गर्न भनेर माटोको भाँडो लिएर आए। माटोको भाँडो लिएर आइसकेपछि अब यी राजासँग 14 करोड के माग्नु मैले? आज म यत्रो चाहिँ समावर्तन संस्कार गरेर 14-14 वर्ष वेद पढेर यत्रो ठुलो सिद्धि प्राप्त गरेर आएको एउटा साधुलाई, एउटा ब्रह्मचारीलाई चाहिँ स्वागत गर्न त माटोको भाँडो लिएर आए, यीसँग के छ र माग्नु? अब यज्ञ गरेर यिनले सबै खाली रित्ताएछन् भनेर उनले केही भनेनन्। त्यो माटोको भाँडोले सम्मान सत्कार गरेको देख्ने बित्तिकै राजन म एउटा विशेष कामले त आएको थिएँ, तर भइगयो अहिले हजुरको अवस्था मैले त्यो देखिनँ, म फर्किन्छु भनेर जान लाग्दाखेरि अब चाहिँ अनि कुरा के हो ब्राह्मण देवता, कमसेकम मलाई भन्न त भन्नु भनेपछि कुरा यसो हो, मेरो गुरुले 14 करोड दक्षिणा माग्नुभयो, मसँग 14 करोड छैन अहिले, हजुरसँग लिन भनेर आएको। अब हजुरको हातमा माटोको भाँडो देख्दाखेरि हजुरको पनि चाल पाइहाल्यो, किन राजाले त चाँदीको भाँडा लिएर आउँछन्, सुनको भाँडो लिएर आउँछन् ब्राह्मणको पाउ पखाल्नलाई, माटोको भाँडा पनि लिएर आए घैँटोमा। अनि त्यही भएर मैले हजुरको कुरो बुझेँ, हजुरले विश्वजित एक गरेर सबै दान गरिसक्नु भएको छ, मैले थाहा पाएँ, म जान्छु राजन भनेर हात जोड्नु भएको थियो। आजसम्म मेरो दरबारमा मेरो ढोकामा आएका ब्राह्मणहरू साधु सन्त महात्मा कोही विमुख भएर खालि हात फर्किनु परेको छैन, हजुरले पनि पर्दैन भनेपछि अब हजुर कहाँबाट ल्याउनुहुन्छ त भन्दा रघुले अब कोसँग माग्न जाने? ती तल्ला स्तरका ती चाहिँ के ती टाकुरे भुरे टाकुरे राजाहरू तिनीहरूसँग गएर उनले माग्नलाई आफ्नो इज्जतले दिएन। हेर्नु, त्यत्रो चक्रवर्ती सम्राट तल्लो उसको मान्छेसँग गएर माग्न जान्छन्। अब बाण लिएर रथ आज एक रातको समय दिनु भन्छ उहाँले। हे ब्राह्मण देवता, एक रातको समय दिनु, हजुर यहाँ आश्रम के चाहिँ आराम गर्नु, विश्राम गर्नु, भोजन पानी लिनु, एक रातको समय दिनु मलाई भनेर एकै रातमा सिधै, किन आनाको रथवत बनाम हो ती रघुवंशी राजाहरू त स्वर्गसम्म सिधै सिँढी बनाएका छन्, कुबेरको लोकमा जाने सिधै सिँढी बनाएका छन्। कुबेरलाई माथि जान भ्याउने अवस्था थिएन, तलबाट बाण यसरी तेर्स्याए, ताँदो चढाए हेर्नु रघुले, ए कुबेर आज चाहिँ यी ब्राह्मण खाली जान पर्यो भनेदेखि तिमी पनि रहँदैनौ या म पनि रहन्न। कुबेरसँग सिधै च्यालेन्ज गर्ने। त्यही रात त्यो राजाको कोषभरि दरबारभरि पुरै सुनै सुन, त्यो कर 14 करोड मात्र होइन त 14 खरब कति आयो कति आयो। अब कुबेरले दिएपछि कति दिन्छन्? हामी एउटा सामान्य मान्छेले भवन बनाउनु दिँदा त त्यत्र त्यत्र दिन्छौँ, कुबेरले दिँदा कति दियो होला? कुबेरले दान गर्दाखेरि कति गरे होला? सुनै सुन पुरै त्यो कोठा सारा भरियो एक रातमा। हेर्नु, कुबेरले नै दिए, खनाइदिए। अनि त्यसपछि यो सबै लैजानुहोस् ब्राह्मण देवता भन्दा सबै मलाई चाहिँदैन, मलाई 14 करोड चाहिएको छ, हिसाब गरेर 14 करोड मात्रै दिनु। त्यो 14 करोडमा एक रुपियाँ पनि फाइदा नगरिकन 14 करोड गुरुलाई लट्याएको अर्पण गरेर उनी आफ्नो गृहस्थाश्रम सञ्चालन गर्नका लागि फर्केर आयो। कस्तो इमान्दारी यो, कस्तो हेर्नु त त्यो सबै लानु भन्दाखेरि हामी भएदेखि त ए ठिकै छ भइगयो, यो अरू पनि चाहिन्छ हजुर, हामी बोकेर हिँड्दैनौँ। 14 करोड, त्यो 14 करोड मात्र बोकेर गए। त्यस्ता रघुवंशी भने त रघु यतिकै रघुनन्दन भने हामीले भगवान रामले पनि राघव भन्दाखेरि आनन्द अनुभूति गर्नु पऱ्यो, किन भन्दा म रघुको चाहिँ सन्तति हुँ भनेर। राघव भने रघुको सन्तति, रघु हो अपत्यम, म रघुको सन्तति हुँ, रघुवंशमा उत्पन्न भएको हुँ भनेर त्यस्तो उदार, त्यस्तो त्यागी, त्यस्तो तपोनिष्ठ, त्यस्तो सत्यवादी, त्यस्ता राजा थिए रघु भन्ने। एउटा राजा त त्यस्ता हुन्छन्। अब यी राजाहरूको दिन रात भक्ति कसको? शिवजीको छ। रघुवंशी राजाहरूको त आराध्य देवै शिवजी सबैको। दशरथले शिवजीदेखि छोडेर, शिवजीलाई छोडेर कसैको पूजा गरेनन् भनेको छ। दशरथको कुलदेवतै शिवजी, इष्टदेवै शिवजी, आराध्य देवै शिवजी। त्यो रघुवंशी राजाहरूको चाहिँ अब कस्तो भोले बाबा कस्तो गुण साथ, त्यस्ता गुणवान राजाले पनि जो रात दिन उपासना गरेको छ त्यस्तो है। शान्त विग्रह, सधैँ शान्त रहिरहने। आत्मारामम भनेको त्यही हो। आत्माराम भोले बाबालाई खुसी हुनका लागि केही माटोको भाँडो भयो नि हुने, चिया खानका लागि राम्रो कप नचाहिने, जे भयो नि हुने, त्यस्तो किसिमको आत्माराम भनेको त्यो आफैमा रमाउने। त्यस्तो शिवजीसँग जगतो दैवतम महत भनेको संसारको सबैभन्दा ठुला देवता, जगतको सबैभन्दा ठुला देवता भएको हुनाले महादेव भन्छन् सबैले, महादेव। त्यस्तो महादेवसँग कसरी यिनले द्वेष्टि भनेको द्वेष गरे, किन द्वेष गरे अथवा किन द्वेष गरेका हुन् भन्नु पर्यो, मिलाउनु पर्यो। किन द्वेष गर्छन् भन्नु पनि भएन, किन द्वेष गरेका हुन् भनेर यसरी दोस्रो श्लोकले यो भन्यो है। अब अर्को एतदाख्याहि मे ब्रह्मन् जामातु ससुरस्य च विद्वेषस्तु यतः प्राणांस्तत्यजे दुस्त्यजान् सती। एतद भनेको यो कुरा हे ब्रह्मन्, जामातु भनेको ज्वाइँको र ससुरस्य भनेको ससुराको यो विद्वेषको प्रसङ्ग मलाई आख्याही भनेको सुनाउनुहोस्। ज्वाइँ र ससुराको यो विद्वेषको प्रसङ्ग मलाई सुनाउनुहोस्। यतः भनेको जसको कारणले गर्दा सती भनेको भगवती सती उमा महारानीले दुस्त्यदान प्राणान भनेको त्याग गर्नै नसकिने, कहिले पनि त्याग्न नसकिने यस्तो प्राणलाई पनि तत्यजे भनेको त्याग दिनुभयो। मान्छे प्राण त त्याग्दैन नि, प्राणै त्याग्ने कुरो के कारणले प्राण त्याग गर्नुभयो यो कुरो बताउनुहोस् भनेर भन्नुभयो। मैत्रेय उवाच पुरा विश्वसृजां सत्रे समेता परमर्षय तथा मरगणा सर्वे सानुगा मुनयोग्नयः। पुरा भनेको पहिले स्वयम्भू मनुको पालातिर विश्वश्रीराम भनेको मरिची आदि गरेका प्रजापतिहरूको, सत्रे भनेको यज्ञमा, परमर्षय भनेको देवर्षि, ब्रह्मर्षि, राजर्षिहरू सबै खालका ऋषिहरू पनि समेता जम्मा भएका थिए। तथा त्यसै गरी अमरगण भनेको देवताहरू पनि, अनुगा सानुगा भनेको अनुचर सहित सेवक सहित र अग्निहरू मुनिहरू सबै त्यहाँ समेता भनेको जम्मा भएका थिए, सहभागी भएका थिए, समेता भयो। विश्वश्रीराम भनेको मरिची आदि गरेका प्रजापतिहरूको यज्ञमा सबै जम्मा भएका थिए, प्रजापतिहरूको यज्ञमा सबै आएका थिए। हेर्नु, तत्र प्रविष्टमृषयो दृष्ट्वार्कमिव रोचिषा भ्राजमानं वितिमिरं कुर्वन्तं तन्महत्सदः। अब रोचिषा भनेको आफ्नो कान्तिले, आफ्नो तेजले, तन महत सदह भनेको त्यो विशाल सभालाई, हेर्नु त कस्तो सभा, देवता पनि ती छन्, राजर्षि पनि ती छन्, ब्रह्मर्षि पनि ती छन्, सारा ऋषि मुनिहरू देवता आफ्नो अनुचर सहित सबै आएका छन्। त्यो महासद भनेको महासंसद हो कि भयो नि त्यो। सद भनेको संसद, त्यो सदमा सम उपसर्ग लागेपछि संसद हो नि त भने राम्रो सभालाई संसद भन्ने हो। हाम्रो यहाँ गोविन्दाय नमो नमः छ, जहाँ सम्पूर्ण अब नेपालको सन्दर्भमा जहाँ 3 करोड जनताको भविष्यको विषयमा चिन्ता गरिन्छ त्यसलाई भनिन्छ संसद। जहाँ 3 करोड जनताको रोजी रोटी, खुसी, सुख, आनन्द, शिक्षा दीक्षाको विषयमा चर्चा हुन्छ त्यसको नाम हो संसद। तर हाम्रो त्यहाँ कहिले शिक्षा दीक्षाको चर्चा हुन्छ?
सबभन्दा पहिले आफ्नै।
त्यहाँ कसैको भविष्यको, हाम्रो भविष्यको त्यहाँ चिन्ता हुन्छ, अब के गर्ने होला, बिचरा पशुपतिमा यत्रा गुरुहरू पढिरहनु भएको छ, उहाँहरूलाई कहाँ हामीले व्यवस्थापन मिलाउने होला, कार्यक्षेत्र कुन बनाउने होला भनेर चिन्तन हुन्छ त कहिले हुँदैन। त्यस कारणले संसद भने चाहिँ त्यस्तालाई भनिन्छ। यहाँको अनुसार यहाँ पनि छ नि त, सद शब्दमा सम उपसर्ग लाग्यो भने त्यो संसद हुन्छ, संसद। अब राजा दिलीपको वर्णन गर्दाखेरि के आयो त भन्दा उनका प्रजाहरू चाहिँ, प्रजाहरूलाई जन्माउने बाबुआमा चाहिँ नाम मात्रैका भए अरे, खास बाबु चाहिँ उनी भए अरे। काम उनीहरूले दिएका छन्, पैसा उनीहरूले दिएका छन्, शिक्षा उनीहरूले दिएका छन्, सारा दीक्षा उनीहरूले दिए, योग्यता उनीहरूले दिएका छन्, सबै चिजले भरण पोषण लालन पालन सबै भविष्यको चाहिँ उज्यालो बाटो देखाएको कारण त्यो बाउले गर्ने काम त्यो हो नि त। त्यो सबै गरेको कारणले उनीहरूका खास बाबुआमा चाहिँ नाम मात्रैका भए, खास बाबु चाहिँ दिलीप भए भनेर वर्णन गरेको छ क्या रामायणमा। रामायणको कहानी हो यो, यो अहिलेको होइन, अहिलेको त्यस्तो छैन। अब रोचिसा है, महत् सदह भनेको ठुलो सभा, त्यो सभाको वितिमिरम भनेको विशेष अँध्यारोलाई हटाउँदै भ्राजमानम उज्यालो कुर्वन्तम गर्दै त्यहाँको अन्धकारलाई दक्ष प्रजापति आउने बित्तिकै त्यहाँको अन्धकार सबै भएको उज्यालो झलझलाकार भयो त्यहाँ त। अनि त्यस्तो गर्दै अर्कम इव दृष्ट्वा ऋषिहरूले हेर्नुभयो, त्यहाँ प्रवेश गरेको देखेर सूर्यको जस्तै चमक दमक भएको तिनलाई प्रवेश गरेको देखेर तत्र भनेको त्यहाँ भएका सबै उदतिष्ठन भनेको उठे, झरक जुरुक उठे। पहिला पहिला हामी कक्षामा गुरु आउँदाखेरि जुरुक्क उठेर गुरु ब्रह्म भन्थ्यौँ नि, पछि पछि हुँदा अल्छी लाग्दै गयो, त्यो पनि बन्द हुँदै गयो। क्याम्पसमा गएपछि त के पनि गर्नै नपर्ने, बरु गुरु उठ्नु पर्ला भने त्यहाँको स्थिति त गुरु चाहिँ उठ्नुपर्ने स्थिति हुन्छ, न त ताला लगाइदिने के गर्ने त्यहाँ भइहाल्छ, त्योभन्दा गुरु आफै उठ्थ्यो, केटा हो बाबु हो भनेर। यहाँ चाहिँ जाराक जुरुक उठे सबै। उदतिष्ठन भनेको उठे, को को सदस्यहरू उठे, स्वदेश भनेको आफ्नो आफ्नो आसनबाट, आफ्नो आफ्नो आसनबाट अग्नि पनि उठे सबै। रीते विरिञ्चम सर्वम भनेको सर्वम भनेको शिवजी, विरिञ्चम भनेको ब्रह्माजी, ब्रह्माजी र शिवजीदेखि बाहेक तद्भाषा क्षिप्त चेतस भनेको उनको प्रकाशले, उनको तेजले, उनको प्रभावले जसलाई जसलाई प्रभावित बनायो ती जति उठे।
संसारमा चाहिँ मलाई मानेन उसलाई मानेन नमस्कार भनेर भएन नि त। आफ्नो प्रभावले अरू प्रभावित नबनाइकन मान्छेलाई नमस्कार गर्दैन। आफ्नो प्रभावले प्रभावित नबनाएसम्म कसैले कसैबाट सम्मान प्राप्त गर्दैन। प्रभावितै अब सुदीप गुरुले प्रभावितै बनाउने, कथा भन्ने अनुवाद प्रभावित गराउने हो, अरूले उचालिदिएर पनि हुँदैन। अब चार पाँचजना मान्छे अगाडि पछाडि हिँडेर जय होस् महाराजजी, नवोदित महाराजजीको जय होस् भनेर मात्रै नै हुँदैन। त्यसो गर्ने मान्छे आफ्नो प्रभावले प्रभावित बनाएपछि सबै मान्छेले मान्छ। यही हो नि संसारको नियम। अब यहाँ उनको प्रभावले प्रभावित जति, उनको तेजले आक्षिप्त भएका जति सबै जारक जुरुक उठे। शिवजी किन उठ्ने, ब्रह्माजी किन उठ्ने, उठ्ने कुरै भएन। हो, अब यहाँ समस्या यहाँबाट जन्मिन्छ। सबै उठे, यो शिवजी उठेन भनेर उसले यहीँबाट झगडा सुरु गर्यो। अब तद्भाषा क्षिप्त चेत सदसस्पतिभिर्दक्षो भगवान साधु सत्कृतः अजम लोक गुरुं नत्वा निससाद तदाज्ञया। अब सदसस्पतिभि भनेको त्यहाँ भएका सारा सदस्यहरूले, त्यहाँ भएका सबै सचिवहरूले, अग्नि आदि सारा देवी देवताहरूद्वारा उठेर साधु राम्रोसँग सत्कृत भनेको सत्कार गरिएको भगवान दक्ष, त्यो प्रभावशाली दक्ष प्रजापति सबैले उठेर राम्रोसँग सत्कार गरेको हुनाले दङ्ग परिरहेको छ। सम्मान पाएपछि, माला लाउन पाएपछि, टिको लाउन पाएपछि मान्छे दङ्ग पर्छन् नि, नत्र दङ्ग पर्दैन। सम्मान पाएपछि मान्छे दङ्ग पर्छ। सम्मान नपाउन्जेल कोही मान्छे आफ्नो हुँदैन। सम्मान, त्यही भएर अरूलाई सम्मान गर्न जान्नुपर्छ सबैले। सम्मान गर्न जान्दैन भने उसले नि सम्मान कसैबाट पनि पाउँदैन। सम्मान पाउनलाई सम्मान दिनु पनि पर्यो। अब दक्ष प्रजापति हेर्नु, अब त्यहाँ चाहिँ राम्रो खुसी भयो। अनि लोक गुरु अजम भनेको लोकको गुरु ब्रह्माजीलाई नत्वा भनेको नमस्कार गरेर ब्रह्माजीको आज्ञालाई लिएर हजुर बसौँ बसौँ, म पनि बसौँ हजुर भनेर बस्छ। कोही कसैलाई स्वागत गर्नु, उठेर स्वागत गर्ने अनि हजुर बसौँ भन्ने अनि आफू बस्ने चलन हुन्छ नि त। दक्ष प्रजापति आए, ब्रह्माजीलाई सोधे उसले, हजुर ब्रह्माजी त पहिल्यै बसिरहनु भएको थियो नि त, पहिल्यै बसिराखेकोलाई हजुर म बसौँ भनेर सोधेर यसरी बस्यो त्यो दक्ष प्रजापति है। अब त्यहाँ बसिसकेपछि त्यहाँ त शिवजी पनि हुनुहुन्छ, शिवजीलाई हेर्दै हेर्दै प्राङ्निषण्णं मृडं दृष्ट्वा नामृष्य तदनादृतः उवाच वामं चक्षुर्भ्यामभिवीक्ष्य दहन्निव। अब प्राङ भनेको पहिल्यै बसेको, प्राक निषण्णम, प्राग भनेको पहिले, निषण्णम भनेको बसेको, मृडम भनेको शिवजी। शिवजीको नाम कतिवटा आयो? सर्वम आयो, भव आयो, मृडम आयो। एउटा पुराण पढ्यो भनेदेखि सबै शब्द भण्डार हुन्छ। मृडानी रुद्राणी शिव शिव भवानी तिजपत भनेर आउँछ नि। मृडा भने शिवजी, मृडानी भनेको पार्वती, सर्व भने शिवजी, सर्वाणी भने पार्वती, शिव भने शिवजी, शिवा भने पार्वती, शिवा। अब पहिल्यै बसेको शिवजीलाई देखेर अब उठेर सम्मान नगरेकोमा उसले आफूलाई त्यही उठेर सम्मान नगरेकै विषयमा अनादर भएको अनुभूति गरो। तद अनादृतः, अनादर भएको अनुभूति गरो दक्ष प्रजापतिले। र न अमृष्य त्यसलाई सहन गर्न सकेन। न अमृष्य भनेको सहन गर्न नसक्नु। अनि वामम चक्षुर्भ्याम भनेको कर्के नजर लगाएर भन्दाखेरि वामम चक्षु एकदम कर्के नजर लगाएर हेरो, डढौला जस्तो गरेर दहन निभ, डढाइदिउँला जस्तो पो गर्दा त आँखाले हेर्दैखेरि शिव डढौला जस्तो गरेर हेरेर उवाच भनेको भन्न थाले दक्ष प्रजापतिले।
शिवलाई।
दक्ष प्रजापति त्यसरी भन्न थाले।
वामम भन्ने अर्को नाम पनि आयो।
होइन, यो वामदेवाय नमो ज्येष्ठाय होइन, यो वामम अभिवीक्षा भनेको एकदम कर्के नजरले हेरेर क्या, जस्तो यस्तो यस्तो हुन्छ नि, हेर कसैले आँखा तर्नु पर्यो भने यस्तो गर्नुपर्छ, देब्रेतिर जान्छ है। रिस उठ्यो भनेदेखि ख्याल गरे हौ तिमीले, यस्तो बामातिर भएन है, यसरी हेऱ्यो भने त्यो आँखा तरे जस्तो देखिँदैन।
मान्छे दाहिनेतिर बस्यो भने त दाहिनेतिर नै हेर्नु पर्यो।
अहिले मान्छे दायाँतिर बस्छ भने यसरी हेर्दाखेरि पनि, यसरी हेर्दाखेरि तरे जस्तो देखिन्छ, यस्तो गर्दाखेरि चाहिँ साथै यो आँखा यस्तो नतन्काइकन तरे जस्तो देखिँदैन क्या भन्नुभयो। यहाँ चाहिँ वामको अर्थ त्यस्तो है, वाम बाहु कृत वाम कपोलोमा पनि वाम आँखा, यहाँ पनि वाम।
भनेको शिवजीको नि नाम हो अरे।
वाम भनेको शिवजीको पनि नाम हो। वामदेवाय नमो, ज्येष्ठाय श्रेष्ठाय रुद्राय नमो, कलाय कल्पीकरणाय भने छौँ त हामी। अब हेर्नु, अब भनौँ उसले, हे ब्रह्मर्षिहरू भनौँ,
श्रेयता
देवताहरूले सहित सबैले ध्यान दिने है मेरो कुरामा भनौँ। सहदेवाहा भनेको सहदेव भने होइन, देवैः सह देवैः सहिता, देवताहरूले सहित, अग्नय अग्निहरूले सहित, अग्निहरूले नि सुन्ने ध्यान दिने, हल्ला नगर्ने भनेर सबैले ध्यान दिने भनेर उसले यसरी ए ब्रह्मर्षिहरूले पनि ध्यान दिने है, एकछिन म यहाँ महत्त्वपूर्ण कुरो गर्दैछु भन्छ दक्ष प्रजापति।
सहदेवा देवता सहित
श्रूयताम सुन्न, सबैले सुन्नुहोस्, म के भन्दैछु, साधु नाम यो मत्सराज भनेको यो डाहाले ईर्ष्याले यो वाक्य मैले बोल्दै छैन भनौँ। मत्सर भनेको डाहा, यो डाहाले भन्दै छैन मैले, फेरि अज्ञानको कारणले पनि मैले बोल्दै छैन यो कुरो भनेपछि सबैले कान ठाडो पारे। अनि के चाहिँ भन्न आँट्यो आजै दक्ष प्रजापतिले, बस्न पाएको छैनन्, किन मुरमुरिरहेका छन् यसरी भनेर भर्खर थचक्क बस्या मात्रै छन्, मुरमुरिन थुरु सुरु गरे भने अचम्म भएन। अनि त्यसपछि अब साधु नाम भनेको साधुहरूको वृत्तम भनेको शिष्टाचारको विषयमा बताउने भएको मेरो कुरालाई ध्यान दिएर श्वेता भनेको सुन्नुहोस्। शिष्टाचारको कुरो गर्दैछु, मत्सर पूर्वक भन्दै छैन, अज्ञानपूर्वक भन्दै छैन, म साधुहरूको शिष्टाचारको विषय, सभ्यता चाहिँ आचारको विषयलाई म बताउँदैछु। आचारको कुरो चाहिँ मुख्यै हुन्छ है जहाँ पनि। यो आचार नदेखिने बित्तिकै मान्छेले गरी खाँदैन भन्ने अर्थ लाग्छ।
वृत्तम भने वृत्तान्त।
आचार नदेखिएपछि मान्छेले गरी खाँदैन, यसले राम्रो आचार नभएपछि व्यक्तिमा प्रभाव आउँदैन। आचारले प्रभाव जन्माउँछ, आचार नभएपछि प्रभाव जन्मिँदैन क्या। हेर्दैखेरि मान्छे चाहिँ नतमस्तक हुने चाहिँ आचारले हो, आचार नभएपछि त्यस्तो हुँदैन। अब उसले भनौँ आचारको विषयमा कुरो गर्दैछु भनिसकेपछि होइन कहाँ के गडबड भएछ त आज, कसले के बिगाएर चाहिँ आचार भन्ने जस्तो पनि भयो। अनि त्यसपछि अब त्यहाँ त कार्यक्रम सञ्चालकले अब पानस सानस बाल्न लाउने, बत्ती सत्ती बाल्न लाउने, स्वागत गर्ने, आसन ग्रहण गर्ने, ओर्ने पछि बोल्नु पर्ने, उनी त झ्यापै उठेर बोले, महत्त्वपूर्ण कुरो छ जस्तो गरेर। अब हेर्नु त्यति भइसकेपछि यहाँ के भयो भन्दा मत्सरात अयम तु लोकपालानाम यशोघ्नो निरपत्रप। अब अयम भनेको यो शिव, शिवले लोकपालानाम भनेको लोकपालहरूको यशघ्न भनेको कीर्तिलाई माटोमा मिलाएको छ। यशोघ्न कीर्तिलाई माटोमा मिलाएका छन्। निरपत्रप भनेको यी निर्लज्ज छन्, निर्लज्ज छन् यी। यिनले स्तब्धेन एन स्तब्ध भनेको अब एकदम आचार शून्य भएको, मूर्ख भएको, जसले सज्जनहरूले आचरण गरेको बाटोलाई अहिले दूषित भनेको धमिलो बनाएका छन्। सज्जनहरूले आचरण गरेको बाटोलाई यिनले दूषित धमिलो के हो? जस्तो आजकल वैदिक मार्गमा पुरै धमिल चाहिँ धमिला पसेको छ कि छैन? शुद्ध मुक्तिको बाटो, शुद्ध भक्तिको बाटो, शुद्ध भगवत साक्षात्कारको बाटो सबै दूषित भएको छ। अब यहाँ के भने सद्भि भनेको सज्जनहरूले आचरण गरेर ल्याएको बाटो अथवा सज्जनहरू हिँडेको अत्यन्तै उज्यालो बाटो आज शिवजीले दूषित भनेको धमिलो बनाएका छन्। हे ब्रह्मर्षि देवर्षिहरू, हे सभासदहरू भन्छन्। सद्भिराचरित पन्था एन स्तब्धेन दोष। यो स्तब्ध भने कसलाई भनिन्छ भने के गर्नु हुने, के गर्नु नहुने, कतिखेर कसलाई सम्मान गर्ने, न कसलाई नगर्ने, नमस्कार गर्ने नगर्ने, यसो ढोग्ने नढोग्ने, केही अत्तो पत्तो केही नै नभएको क्या जड, त्यसलाई स्तब्ध भन्छ।
जडै रहेछ भन्छ नि मान्छे, त्यस्तो स्तब्ध शिवजीलाई स्तब्ध भयो त्यो दक्ष प्रजापतिले कत्रो अब असह्य कुरो गरेको छ। यसमे शिष्यताम प्राप्त एनमे दुई रगरहित पाणिम विप्राग्नि मुखत सावित्र्या एव साधुवत भनेको ब्राह्मण र आगोलाई साक्षी राखेर भन्छौँ नि हामी। विप्र भने ब्राह्मण, आगोलाई साक्षी राखेर मेरी सावित्री जस्ती छोरी साधु जस्तो बनेर मेरी छोरीलाई यसले चाहिँ पानी अग्रहित भनेको पानी ग्रहण गरेको छ। मेरी सावित्री जस्ती छोरी साधु जस्तो बनेर बिहे गरेको छ, त्यसकारणले मेरो शिष्यताम प्राप्त भनेको यो मेरो शिष्य हो। शिष्यले गुरुको सम्मान नगर्ने, इज्जत नगर्ने ठुलो घोर आपत्तिको विषय हो भनेर बोल्न सुरु गरो। यसमे शिष्य, यो मेरो शिष्य समान हो। सावित्री तुल्य मेरो छोरीको प्राणी चाहिँ ग्रहण गरेको छ विप्राग्नि समीक्षम। त्यसैले विवाहमा ब्राह्मण र आगो बिना विवाह हुँदैन। यसो दियो कलश कलश बालेर दियो बिहे गरेर हुँदैन। अहिले अग्नि प्रज्वलित गरेर बकाइदासँग मन्त्र उच्चारण गरेरै गर्नुपर्छ बिहे गर्ने भएपछि। अब अर्को हेर्नु, गृहीत्वा मृगसावाक्षा पाणिं मर्कटलोचनः प्रत्युत्थानाभिवादार्हे वाचाप्यकृतनुचितम्। अब मृगसावाक्षी, मृगको बच्चोको जस्तै छ आँखा जसको। अब यसको समास गर्ने मान्छेलाई विशेष पुरस्कार दिइनेछ।
सावाक्षीको
मृगसावाक्षा छ यहाँ होइन, मृगसावस्य हरिण बालकस्य हरिण बालस्य अक्षिणी इव अक्षिणी यस्या सा तस्या, मृगको बच्चोको जस्तै छ आँखा जसको। मृगसावस्य मृग बालस्य अक्षिणी इव अक्षिणी यस्या सा तस्या, मृगसावाक्षी शब्द बनो। गौरी गौर्यौ गौरे गौर्य जस्तै मृगसावाक्षी मृगसावाक्षौ मृगसावाक्ष गर्दाखेरि षष्ठीको एक वचनमा के हो? मृगसावाक्षा। यसरी व्याकरण पनि नजानिकन श्रीमद् भागवतको रस प्रकट हुँदैन। मेरो मृगको जस्तो पनि होइन, मृगको बच्चोको जस्तो। मृगको बच्चोको आँखा हेऱ्यो भनेदेखि हामीलाई त्यसलाई बोकौँ जस्तो हुन्छ, समातौँ जस्तो हुन्छ, त्यस्तो आकर्षण। बाख्राको पाठाको त कस्तो हुन्छ, बाँदरको बच्चो त हेरिरहँ जस्तो लाग्ने हुन्छ।
झन् ठिक हुन्छ त।
अब यो मृगको बच्चो त यति राम्रो यति सुन्दर हुन्छ कि यसको आँखा त झन् कुरो गरी साध्यै त्यस्तो सुन्दर हुन्छ क्या। यो मेरी मृगको बच्चाको जस्तो आँखा भयो कि मृग नयनी मेरी छोरीलाई यो मर्कट लोचन भनेको बाँदरको जस्तो बाँदरको आँखा चाहिँ हेर्न लागेको हुँदैन, रिस उठ्दो हुन्छ। शिवजीलाई मर्कट लोचन भनेर बाँदरको आँखा जस्तो आँखा भएको यसले पाणिम गृहीत्वा भनेको पानी ग्रहण गरेर अथवा विवाह गरेर प्रत्युत्थान अभिवादार्हे उठेर अभिवादन गर्न योग्य भएको त्यस्तो मलाई वाणीले पनि उचित सत्कार गरेन भनेपछि यो कहाँसम्मको सही कुरा हो? ल भन्नुहोस् अग्निदेवताहरू, ल भन्नुहोस् लोकपालहरू, ल भन्नुहोस् ब्रह्मर्षि महर्षिहरू, यो घोर आपत्तिको विषय हो कि होइन? शिष्टाचार भङ्ग गरे हो कि होइन यो शिवले? ल बताउनुहोस् भन्छ। सबलाई अगाडि राखे दक्ष प्रजापति यसो सक्दैछ।
मर्कट लोचनको दार्शनिक अर्थ के हो?
मर्कट लोचनको दार्शनिक अर्थ र यी सबैको पनि भित्री अर्थ र फेरि सबै आध्यात्मिक अर्थ झिक्न सकिन्छ है। फेरि यो सबै जस्तो स्तब्ध भनेको अब भोलि भगवान् ब्रह्माण्ड सारा अनन्तकोटि ब्रह्माण्डको नायक, अब जसको न श्रीमती छ न छोरो पाल्नु छ न केही छ, त्यो म आफ्नो स्वरूपमा मस्तराम भइसकेपछि त स्तब्ध हुँदैन। हामी उनको एकछिन नाममा रस आयो भने त स्तब्ध हुन्छौँ, अनि उनी स्तब्ध हुँदैन। अब हामी पर्सि खिर खाने दिन छ, हामी त्यही खिर खाँदाखेरि त स्तब्ध जस्तो भएर खान्छ। पर्सि 3 बजेदेखि 5 बजेसम्म खिर खाने कार्यक्रम
शुक्रबार होइन, शुक्रबार त्यो
हो।
शुक्रबार शुक्रबार। ल अब हेर्छु है, प्रतिपदामा खिर खान हुन्छ। अब पर्सि आउनु भएन भने दर खाने दिन नआइकन पाइँदैन है। अप्रेतावासेषु घो ए होइन, लुप्त क्रियाया सुचये मानिने भिन्न सेतवे। अब लुप्त क्रियाय लोप गरेको छ क्रिया जसले, त्यस्तो अशुचय अपवित्र, अशुचय अपवित्र। अनि अर्को अमानिने भनेको, अमानिने हो कि मानिने हो, यो अमानिने होइन अशुद्ध रहेछ। त्यो त मानिने भनेको अहङ्कारी, कसैलाई गन्दै नगन्ने मानिने। भिन्न सेतवे भनेको भत्काएको छ, सेतु भनेको आचारको मर्यादाको पुल, जसले मर्यादाको सदाचारको पुल भत्काउने। लुप्त क्रियाय अशुचय मानिने भिन्न सेतवे है। अनि छन् अपि भनेको मलाई इच्छा नहुँदा नहुँदै पनि जसरी विद्वान ब्राह्मणले कहिलेकाहीँ पैसाको लोभमा परेर उसतिम भनेको परम कल्याणमय वेदको वाणीलाई सुध्राय ददाती, लोभले गर्दाखेरि ज्यादै अशुद्ध मान्छेलाई पनि पढायो भनेदेखि पछि त्यसले ठुलो चाहिँ दुःख र सन्ताप दिन्छ, कस्तो मान्छेलाई पढाइएछ भनेर। अशुद्ध अपवित्र कृतघ्न विश्वासघाती ज्यादै क्रूर कर्म गर्ने मान्छेलाई पढाइयो भने पछि त्यसले ठुलो क्षति निम्त्याउँछ। त्यस्तो मान्छेलाई विद्या नदिनु भनेको छ, विद्या त्यस्तो मान्छेलाई नदिनु रे। अब जसरी पश्चाताप हुन्छ त्यसै गरी मलाई पनि यो छोरी, यति राम्री छोरी यो शिवलाई दिएकोमा मलाई ठुलो पश्चाताप भएको छ भने दक्ष प्रजापतिले। प्रेतावासेषु घोरेषु प्रेतभूतैर्गणैर्वृतः अटत्युन्मत्तवन्नग्नो विप्तकेशु। घोर डरलाग्दो प्रेत भनेको मसानमा छ बसाई जसको, घोरेषु प्रेतावासेषु, घोर प्रेत भनेको मसानमा छ बसाई जसको, प्रेतै भूतगणै वृत, प्रेत भूतहरूद्वारा घेरिएको। घेर्दा नि अलि भिआइपी मान्छेबाट घेरिए, अलि भिआइपी देवताहरूबाट घेरिए त हुन्थ्यो नि, भूत प्रेतबाट घेरिएको
त्यसको पनि अर्कै दार्शनिक अर्थ
छ। प्रेत भूतगणै वृत। अब अटति उन्मत्तवत, उन्मत्तवत भनेको एकदम लाटो जड जस्तो, जड जस्तो भएर नग्न भनेको नाङ्गै, अटति हिँड्ने, जटा फिजारेको छ, हसन हाँस्दै कहिले रुदन रुँदै, यसरी अटति भनेको हिँड्छन्।
झर् जस्तो।
मुक्तात्माको लक्षण हो यो। लागु अर्थ सजिलो छ यसको त। चिता भस्म कृत स्नान। र अब यहाँ समास गर्न बिर्सेछ है, समास गर्दै जाउँ है। ल विप्त केशको नि गरौँ त।
युक्तः हो,
विप्त होइन, विप्ताह
युक्ताः
विकिर्णाः
युक्ताः विकिरणाः केशाः
छरिएका छन् केसाहा यस्य स, त्यो भयो है।
यस्य स
अब अर्को गर, यता तल त चिता भस्मकृत स्नानको गर्नु पर्यो। ल
चितायाः भस्मः तेन
हो, चिता भस्मना, चितायाः भस्म, चिता भस्म तेन चिता भस्मना, चिता भस्मना कृतम स्नानम एन स, चिता भस्म कृत स्नान, चिताको खरानीले गरेको छ स्नान जसले, चिता भस्मकृत स्नान।
भस्म तेन चिताभस्मना
अब
प्रेतस्रङ रस्ति
प्रेत श्रङ रस्थिभूषण छैन,
स्रङ भनेको के हो?
माला, स्रज भने माला,
प्रेतस प्रेत
प्रेतानाम स्रजः,
प्रेतानां स्रजः
हैन, स्रजः भनेको माला, माल्यानी,
हजुर माल्या।
प्रेतानाम स्रजः माल्यानी, माल्यानी मात्रै गर एउटा प्रेतश्रङ, प्रेतश्रङ हो। यहाँ चाहिँ एतन मुरारी जस्तै के सूत्र एरो नुनासिके नुनासिको वा सूत्र लाग्यो। प्रेतस्रजको श्रङ भयो
अनि प्रेतश्रङ अनि अस्थि होइन।
हो। अब प्रेतश्रङ अस्थिभूषण होइन त
अब यहाँ र कसरी आदेश भयो? प्रेतश्रङ अनि यहाँनिर प्रेतश्रङ रस्तिभूषण छ, रस्तिभूषण।
हो। तिमीले सही प्रश्न गर्यौ। ल ल कसरी भयो होला यो? लु त यो जान्ने मान्छे साँच्चैको पण्डित होला।
ए म ट्राई गर्छु।
ल हो, नृणाम अस्थि नरस्थि।
नृ अस्थि, नृ मान्छेको चाहिँ अस्थि भनेको हड्डी, अस्थि रस्ति
ल तिमी पण्डित होला।
हुँदैन।
आज चाहिँ साँच्चैको पण्डितको उपाधि दिए मिल्ने जस्तो देखियो है लक्षण। ल यत्तिको भन्न सक्ने भएपछि चाहिँ नृणाम अस्थि, नृ र अमा सन्धि हुँदा एको एनर्जी लाग्दाखेरि नरस्थि भयो, नरस्थि। अब नरस्थि, अब यसो अर्थ लागेको। अब नृणाम अस्थिनी भूषणानी यस्य स, मान्छेहरूको अस्थि नै छ भूषण जसको, भोले बाबा लाउने। अब अर्को शिवापदेश भन्ने छ।
शिवापदेश,
अपदेश भनेर थाहा,
अपदेश भनेको गर्न।
नाम मात्रैको शिव भन्नु पर्यो भने यसरी क्या, शिव इति अपदेश नाम मात्रम यस्य स, यो नामको मात्र शिव, नाम मात्रम यस्य,
अपदेश पण्डित भन्यो भने त्यही अर्थ लाग्नु।
नाम मात्रैको पण्डित, पण्डितापदेश भने हुन्छ। पण्डिता नाम मात्रको पण्डित।
शिव इति नाम मात्रम अप
शिव, अशिव शब्दको अर्थ कल्याण, परम कल्याण, नाम मात्रको छ शिव, नाम मात्रको शिव।
शिव
शिव इति अपदेश यस्य, यस्य वास्तविक चाहिँ के अशिव। अब हेरौँ त्यसपछि यसको पारमार्थिक अर्थ एउटा दुईटा गरौँला है। शिव पद अशिव भयो, वास्तविक के हो? अशिव। अब मत्त, मत्त झन् आफू पनि मत्त, त्यस्तै मत्त मान्छेको प्रिय, जटाधारीहरूको त्यस्तै त्यस्तै मस्तरामहरूको प्रिय।
प्रिय
प्रमथ भूतानाम पति, प्रमथ प्रमथ प्रमथ
प्रमथ भनेको
प्रमथ भूत प्रमथ गणहरूको भूत प्रेतहरूको पति भनेको मालिक। तमो मात्रात्मकानाम भनेको तमो मात्र, तमो गुण मात्र, अज्ञान मात्र भएको यस्ताको चाहिँ केवल तमो रूप आत्मा स्वभाव येषाम तेषाम पति है, यस्तो हो। अब अर्को एउटा तस्मा, तस्मा होइन यो तस्मै हो। उन्माद नाथाय,
तस्मैमा हो भयो, आय भयो,
उन्मादा, उन्मादा भनेको भूतहरू, भूत प्रेतहरू, उन्मादाहा उन्माद विशेषा तेषाम नाथाय, भूत प्रेतहरूको नाथ। नष्ट शौचाय, नष्ट शौच के हुन्छ?
नष्ट शौचाय शौचः
नष्ट शौच पवित्रता यस्य तस्मै, आचार यस्य तस्मै नष्ट शौचाय। दुर्हृदय दुष्ट चित्ताय, दुष्ट छ हृदय जसको, चित्त जसको है, त्यस्तो बत यो साह्रै खेदको कुरा छ। मया मैले साध्वी त्यस्तो राम्री छोरी ब्रह्माजीको बात कुरामा फस्नाले, प्रेरणा गर्नाले, परमेष्ठिना भने ब्रह्माजीको कुरामा लाग्नाले त्यस्तै छोरी मैले दत्ता भनेको दिएँ यस्तालाई। ब्रह्माजीको लय लयमा लाग्नाले भन्नु, संसारमा मान्छे त्यस्तो भन्छन् नि, म के गर्नु फस्यो गुरु, फलानुले कुरो ल्याए हो त नि भनेर बिहे गरिहाल्यो, अहिले गन्दिनँ मलाई भन्छन् नि, त्यस्तै जस्तो त हो नि यो पनि। अब पारमार्थिक गर्ने होइन त,
यो तमो मात्रात्मकात्मना भनेपछि तमोगुण भएकाहरू हुनुभएका भन्नुहुन्छ, तमोगुणीहरूको प्रिय हुनुभएका भन्नु।
हो, तमो जस्तो तमो मात्रात्मक भनेको केवल तमो रूप छ आत्मा स्वभाव जसको, त्यस्ताको चाहिँ पति भयो।
तमो मात्रा त्यस्तोको चाहिँ आत्मनाम
सत्वगुणीहरूले त्यस्ताले अब भगवान नारायणलाई गर्छन्, यस्ता तमोगुणी यस्ता यस्ताको चाहिँ नाश बनेको भूत प्रेत पिशाच यी त तमोगुणी हुने त सबै तमोगुणी सृष्टि होइन यिनीहरू, त्यस्ताको चाहिँ नाश भएपछि त त्यो भन्न खोजे क्या। अब एउटा दुईटा हेर्नु है त।
दार्शनिक
ल वास्तविक अर्थ चाहिँ के हो त यसको? अब लुप्त क्रियायबाट सुरु गर।
लुप्त क्रियाय
लुप्त क्रियायमा यसको अर्थ के हो भन्दा लुप्ताहा क्रियाहा यस्मिन, क्रिया कहाँ हुन्छ? जो सत्वगुणी छ, रजोगुणी छ, तमोगुणी छ, तलको छ, गुणभित्रको छ, क्रिया कहाँ हुन्छ? त्यहाँभित्र हुन्छ कि हुँदैन? भगवानमा क्रिया हुन्छ कहिल्यै? त्यो परब्रह्म रूपमा कहिले क्रिया हुन्छ? कहिले क्रिया? त्यस कारणले लुप्त क्रिया,
संकल्प विकल्प रहित
क्रिया कर्म भन्दा माथि भएको भन्न खोजेको। त्यहाँ पुरासन क्रिया श्रिया सबै लोप भइसकेका हुन्छ, तस्य लोपले लोप गरिसकेका हुन्छ। आदिरन्तेन सहायताले संज्ञा गर्ने, तस्य लोपले लोप गर्ने, हलन्त्यमले संज्ञा गर्ने, तस्य लोपले लोप गरिसकेका हुन्छ। त्यहाँसम्म पुग्दाखेरि क्रिया हुँदैन त्यहाँ। परब्रह्ममा कहिले पनि क्रिया हुँदैन। त्यो भनेको दक्ष प्रजापतिले वास्तविक अर्थ चाहिँ यो भने काम केही नगर्ने भनेर त पार्वतीजीको एउटा कथा सुनाउँछु नि मैले, त्यो त अब अहिले मिल्दैन, समय गइसक्यो।
ब्रह्माका छोरा त्यत्रा ठुला दक्ष प्रजापतिले कसरी निन्दा गरे?
निन्दा अब यो यस्तो हजुरको लोकलाई चिनाउनु पनि पर्यो नि, जस्तो संसारलाई अब रावण नआइदिया भए त राम चिनिँदैन थियो नि, त्यो शिवजीलाई चिनाउनु पनि त पर्यो नि। अब हामीलाई के हो त यो कुरा खोज्न बाध्य पनि भइयो नि। अस्थि के हो, प्रेतको के हो, त्यो प्रेत के हो, भूतहरू के हुन्, अब यसो विषयमा प्रवचन गर्ने सबैले। ल अब यो एउटा कुरो हो। अब हेर्नु है, अशुचि भनेको अपवित्र छन् भनेको छ कि होइन? शिवजीलाई अपवित्र बनाउने तागत केमा छ? त्यो खरानीले बनाउँछ कहिले? त्यो लौकिक भौतिक यो खरानीले शिवजीलाई अपवित्र बनाउँछ? जसमा क्रियै छ, अपवित्र र पवित्र केले बनाउँछ भन्दा क्रियाले बनाउँछ।
क्रियाले
जसमा क्रियै छैन त्यहाँ शुद्धता अशुद्धता भन्ने कुरै हुँदैन। जेको माला लगाए नि, ननुहाए पनि, त्यो चिताको खरानी दले पनि त्यसमा कहिल्यै पनि अपवित्रता आउँदैन। त्यो कर्म क्रियाले हो क्या। तिमीले राम्रो कर्म गर पुण्य उत्पन्न भयो, नराम्रो कर्म गर पाप उत्पन्न भयो। पाप र पुण्य भन्ने कुरा कर्म, जसमा कर्मै छैन लुप्त क्रिया छ।
क्रिया लुप्त क्रिया भएपछि
यो अर्थ बुझेपछि चाहिँ फेरि दक्ष प्रजापतिलाई मान्छेले गाली गर्दैन। यो भागवतको एउटा यो हामीले बाहिर संसारमा सुनेको कथा त यो त एउटा स्थूल, यो बच्चा बच्चीले पनि यसो बुझाउनलाई, यसो ध्यान खिच्नलाई, दक्ष प्रजापतिको जस्तो एउटा दृष्टान्त उदाहरण दिनलाई हो। त्यो कुरो बुझेर यसको दार्शनिक भावभित्र छिर्यो भने शिशुपालप्रति मान्छेले दैनिक प्रणाम गर्छ। शिशुपालले 100वटा भगवानलाई गाली गर्यो, त्यो 100वटा गालीको सबैको अर्थ परब्रह्ममा पुग्छ, त्यसको सब घटित भएर। हेर्नु त्यस्तो कुरो छ। अब अमानिने अभिन्न सेतव्यको कुरा पनि सबै त्यही हो। अब मेरी त्यस्तै छोरी दिन इच्छा नगर्दा नगर्दै भन्ने कुराको अर्थ के? शिवजी त्यस्ता छन्, लज्जाको कारणले त्यस्तो शिवलाई मेरो छोरी कसरी दिने, त्यो योग्यता कसरी मिलो?
शिवजी त्यही त
शिवजीको त्यो ठाउँ छ, स्थान त्यो छ, मेरी छोरी भौतिक मैले जन्माएको छोरी, यो योग्यता कसरी? त्यो लाजले गर्दाखेरि दिन इच्छा नहुँदा नहुँदै, लाजले क्या, लाजले।
लुप्त क्रिया आयो कसरी?
ल यहाँभन्दा अगाडिको पारमार्थिक भोलि गर्नु सबै छटपटिनु हो।
जसको क्रियै छैन।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम।